दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोला। रविको मुद्दा सदर गर्ने उच्च अदालतको न्यायाधीश र मेरो फैसला गर्ने न्यायाधीश एउटै हुन्, मुकुल ढकालको भनाई। रासपामा महामन्त्रीको दावी गरेका मुकुल ढकाललाई लागेको झड्कासँगै पोखे कुण्ठा। ब्रान्डेड पर्फ्युम भेलाभित्रको धमाधम तस्करी, अवैध बाटोमा कनेक्सन कहाँसम्म, मधेसमा शक्ति आर्जन गर्ने प्रयत्नमा मधेसवादी दलहरू के सम्भव होला? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको गैर जति दिन जेल बस्यो त्यति नै माथि बढ्ने सङ्केत। यस्तो छ रासपाको रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनको तयारी। बाढी पहिरोले कहाँ कहाँ के कति क्षति पुर्यायो? सुनको मूल्य घट्यो, आज कतिमा हुँदैछ कारोबार? अझै समावेशी लोकतन्त्र बढाउन काङ्ग्रेस दृढ रहेको भनाई। वामदेव गौतम र रामकुमारी झाँक्रीबारे निर्णय गर्न माधव कुमार नेपालले बोलाए आकस्मिक बैठक। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। बालेन शाहका समर्थकले रूपन्देही क्षेत्रमा 3मा बाजी मार्ने सङ्केत। यस्तो छ भित्रभित्रको तयारी। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिरदेखि दैलेखको ग्यासको परीक्षण उत्पादन थाल्न निर्देशन दिएका छन्। हिजो बिहिबार प्रधानमन्त्री निवास प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मन्त्रालयगत वार्षिक प्रगति समीक्षा तथा कार्य सम्पादन सम्झौता आदान प्रदान कार्यक्रममा प्रधानमन्त्री ओलीले मन्त्री र सचिवलाई उक्त निर्देशन दिएका हुन्। प्रधानमन्त्रीले आगामी मङ्सिरभित्र दैलेखको मिथेन ग्यासको परीक्षण उत्पादन गराउन निर्देशन दिएका छन्। उत्पादकत्व बढाउने र गरिबीको दुष्चक्रबाट मुलुकलाई बाहिर ल्याउने गरी तीव्रताका साथ काम गर्नुपर्नेमा उनले जोड दिएका छन्। अर्कातर्फ चीनमा निर्यात गर्ने गरी सबै किसानलाई व्यावसायिक भैँसी पालन गराउन, खेतीमा अर्गानिक अभियान सञ्चालन गर्न, सामाजिक सञ्जाललाई कानुनी दायरामा ल्याउन, ज्येष्ठ नागरिक संवाद भवनहरू बनाउन निर्देशन दिए। त्यसैगरी 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता समयमा आयोजना गर्न, किर्तिपुर क्रिकेट रङ्गशाला छिटो निर्माण सक्न, भक्तपुरमा ठूलो रङ्गशाला निर्माणको तयारी गर्न सम्बन्धित मन्त्रीहरूलाई ध्यान आकर्षण समेत गराएका छन्। प्रधानमन्त्री ओलीले अन्तरिक्षमा नेपालको आफ्नै अर्बिटलाई उपयोग गर्न, आफ्नै रेल र सेक्युरिटी प्रेस सञ्चालनमा ल्याउन आग्रह गर्दै रेलवे विस्तार गर्न, सुनकोशी, मरिन, भेरी बबई तथा काठमाडौँ तराई मधेस द्रुतम राजमार्ग जस्ता आयोजनाको काम छिटो सक्न, योग आरोग्यताको अभियान सञ्चालन गर्न र मापदण्डका आधारमा कर्मचारीको सरुवा गर्न पनि मन्त्रीहरूलाई निर्देशन दिएका छन्। मेरा यी कुराहरू प्रतिनिधिमूलक मात्रै हुन् एवं रेतले सबै मन्त्रीहरूले आफ्नो मन्त्रालयमा के नयाँ र परिवर्तनकारी काम गर्न सकिन्छ योजना बनाउनुहोस्। आउने भदौको अन्तिमतिर फेरि बसेर त्यस्ता काम निर्धारण गरेर अगाडि बढौँ। प्रधानमन्त्री ओलीले भने मौलिक ढङ्गले हामी अगाडि बढ्नुपर्छ, साँच्चै माइलस्टोन हुने खालका काम गरौँ। कार्यक्रममा चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका विषयमा प्रधानमन्त्री र मन्त्रीहरूबीच कार्य सम्पादन सम्झौता भएको थियो। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भारतको बोधगयामा भेटवार्ता हुने भएको छ। भारतीय प्रधानमन्त्रीले विदेश अतिथिसँग नयाँ दिल्लीको हैदराबाद हाउसमा भेटवार्ता गर्ने परम्परा रहेकोमा यो पटक नेपालका प्रधानमन्त्रीका लागि गौतम बुद्धले ज्ञान प्राप्त गरेको स्थल चयन गरिएको हो। दुई मुलुकका सरकार प्रमुखबीच बोधगयामा भेटवार्ता हुने तय भएको परराष्ट्र मन्त्रालयका एक अधिकारीले जानकारी दिएका छन्। प्रधानमन्त्री ओली भदौ 31मा भारत जाने तयारीमा छन्। प्रधानमन्त्री बनेको 14 महिनापछि उनले भारतको औपचारिक भ्रमण गर्न लागेका हुन्। ओलीको भ्रमणको तयारीका लागि विदेश सचिव विक्रम मिश्री आइतबार काठमाडौँ आउँदैछन्। उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीका तर्फबाट ओलीका भ्रमणको औपचारिक निमन्त्रणा पत्र हस्तान्तरण गर्नेछन्। भ्रमण कार्यतालिका तथा बोधगयाको रुट भारतीय विदेश सचिव मिश्रीको भ्रमणबाट तय हुने परराष्ट्र मन्त्रालयका अधिकारीले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी अधिवक्ता ओमप्रकाश अर्यालले 17 कार्तिकमा हुने रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिने तयारी गरेका छन्। उनी निकटका अनुसार आफ्नो उम्मेद्वारलाई अन्तिम रूप दिन अर्याल तीव्र लबिङ गरिरहेका छन्। गुल्मीमा जन्मेका अर्याल पछि बुटोल बसाई सरेका थिए। उनी हाल ललितपुरमा बस्दै आएका छन्। रोचक बन्दै रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचन बालेनका कानुनी सल्लाहकार पनि मैदानमा उत्रिएपछि ठूला दललाई त्रास। अर्यालको उक्त तयारीले रूपन्देहीको चुनाव थप रोचक हुने अनुमान गरिएको छ। उनी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनका कानुनी सल्लाहकार हुन्। महानगर विरुद्धका मुद्दाहरूमा अर्यालले कानुनी र रणनीतिक सल्लाह प्रदान गर्दै आएका थिए।
अनुसार चुनावकै लागि उनी केही समय अगाडि नै उक्त जिम्मेवारीबाट अलग भइसकेका छन्। सार्वजनिक सम्पत्ति संरक्षण जगेर्नामा अर्याल विगतदेखि नै सक्रिय हुँदै आएका छन्। अर्यालले कुनै पनि राजनीतिक दलहरूको समर्थन बिना चुनावमा प्रतिस्पर्धा गर्न लागेका हुन्। उनले रूपन्देहीको चुनावलाई प्रभावमा पार्न सक्ने काठमाडौँका प्रभावशाली व्यक्तिहरूसँगको भेटघाट तीव्र पारिरहेका छन् भने उक्त क्षेत्रमा मतदाताहरूसँग पनि प्रतिक्रिया लिइरहेका छन्। रूपन्देही 3बाट निर्वाचित सांसद दीपक बोहराको गत 19 चैत्रमा काठमाडौँ स्थित ओम अस्पतालमा निधन भएको थियो। उनी चुनाव अघिदेखि नै पोस्ट कोभिड संक्रमणले थला परेका थिए। रूपन्देही 3मा नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, रासोपा, राप्रपा लगायत दलहरूले प्रतिस्पर्धा गर्ने तयारी गरेका छन्। एमाले खिमलाल भट्टराईलाई उम्मेद्वार बनाउने पक्का पक्की जस्तै भएको छ, नेताहरूले जानकारी दिए। त्यस्तै नेपाली काङ्ग्रेसले उम्मेद्वार चयनको प्रक्रिया अगाडि बढाएको छ भने रासोपाले पनि उम्मेद्वार छनौटको प्रक्रिया अगाडि बढाएको छ। दर्शक महानुभाव, त्यसगरी भिजिट भिसामा जाने यात्रुको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शङ्कास्पद कागजात भेटिए अब सिधै छानबिनका लागि प्रहरीको जिम्मा लगाउने तयारी भएको छ। विभागका महानिर्देशक रामचन्द्र तिवारीका अनुसार विमानस्थलमा भिजिट भिसाका नाममा भएका विकृतिको सुधारका प्रयास स्वरूप उक्त निर्णय गर्न लागि हो। भिजिट भिसामा गडबडी भएपछि सम्बन्धित व्यक्तिलाई घर फिर्ता पठायो, फेरि कतै न कतैबाट उही व्यक्ति आउँछ। तिवारीले भने, अब शङ्कास्पद देखियो वा त्रुटि देखियो भने तुरुन्तै प्रहरीलाई छानबिनका लागि भिसा र मान्छे बुझाउने तयारी गरेका छौँ। उनले एयरलाइन्स कम्पनीहरूसँग यस विषयमा व्यापक छलफल चलिरहेको र ठोस निर्यात प्रस्ताव नयाँ व्यवस्थाको थालनी गर्ने बताए। हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 100 भन्दा बढी एजेन्सी खटिएका छन्। तिवारीका अनुसार त्रुटि नै नभएका पनि सटिकमा अध्यागमनले मान्छे फिर्ता पठायो भन्ने आरोपबाट मुक्त हुन पनि यो व्यवस्था लागू गर्न लागि बताए। अब जानेले पनि त्रुटिपूर्ण भिसा लिएर विमानस्थलमा आउँदैन र प्रहरीलाई जिम्मा लगाउँदा पनि संवेदनशील भएर मात्रै जिम्मा लगाउँछ। यसो गर्दा भिजिट भिसामा थप सुधार हुने अपेक्षा गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने थुनामा रहेको भैरवा स्थित रूपन्देही जिल्ला कारागार कार्यालय ब्लक नम्बर 4 को कोठाको झ्याल खुला गरिएको छ। यसअघि प्लाइबोर्डले छोपिएकोमा अहिले खोलेर जारी राखिएको छ। कारागार प्रशासक सुरेश भण्डारीले हिजो बिहिबार विज्ञप्ति जारी गर्दै रवि लामिछानेलाई सुविधामा कुनै विभेद नगरिएको जानकारी दिएका छन्। उनलाई शौचालय सहितको छुट्टै कोठामा राखिएको तथा टेलिफोन सुविधा दिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। कारागार कार्यालयका अनुसार 250 जना कैदी बन्दी र थुनुवा राख्ने क्षमता रहेको रूपन्देही कारागारमा हाल 640 जना छन्। क्षमताभन्दा 3 गुणा बढी कैदी बन्दी रहेको अवस्थामा पनि कारागारमा उपलब्ध स्रोत साधनको परिचालन गरी कानुन बमोजिमका सेवा सुविधा समयमै उपलब्ध गराइएको दावी कारागार कार्यालयले जनाएको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई थुनामा राखिएको कोठाको झ्यालमा प्लाइवुड लगाएर हावा समेत छिर्न नदिई मानव अधिकार हनन भएको भन्दै आलोचना भएको थियो। यसबारे बुझ्न राष्ट्रिय मानव अधिकारको टिम भैरवा पुगेर निरीक्षण समेत गरेको थियो। कारागार कार्यालयले जारी गरेको विज्ञप्तिमा झ्यालबाट प्लाइवुड हटाई सट्टामा जाली राखिएको जानकारी दिएको छ। यस कारागारमा विगत 4 महिनादेखि सहकारी ठगी सङ्गठित अपराध मुद्दामा थुनाको रूपमा रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री र हाल निलम्बित प्रतिनिधि सभा सदस्य रवि लामिछानेको सुरक्षा अवस्थालाई मध्यनजर गरी निजलाई प्रारम्भदेखि नै छुट्टै बन्दी गृहको अलग्गै एउटा कोठामा राखिएको छ। उक्त कोठामा छुट्टै शौचालयको समेत व्यवस्था गरिएको छ। उक्त कोठाको झ्यालमा साबिकमा रहेको प्लाइवुड हटाई जाली राखिसकिएको छ। निजलाई प्रारम्भदेखि नै उपलब्ध गराइएको टेलिफोन तथा भेटघाट गर्ने सुविधा निरन्तर कायम राखिएको छ। कारागार प्रशासक भण्डारीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। रवि लामिछाने राखिएको कोठाका सन्दर्भमा केही दिन यता सञ्चार माध्यममा समाचार आइरहेकाले आफ्नो ध्यान आकर्षण भएको कारागार कार्यालयले जनाएको हो। विज्ञप्तिमा भनिएको छ, कारागारको भौतिक संरचना र क्षमता अनुसार बन्दीहरूलाई खाने, बस्ने, हिँडडुल गर्ने, पढ्ने, विद्यालय शिक्षा पत्र पत्रिका, टेलिभिजन हेर्ने र आफन्तहरूलाई भेटघाट तथा टेलिफोन गर्ने सुविधा समान रूपमा उपलब्ध गराउँदै आएको छ। कारागार ऐन 2079 तथा कारागार नियमावली 2020 बमोजिम अशक्त, अपाङ्ग, ज्येष्ठ नागरिक, सुरक्षा जोखिम भएका व्यक्तिलाई थप सुविधा समेत दिएको छ। दर्शक महानुभाव, त्यसगरी कुवेतमा विषाक्त मदिराका कारण केही नेपाली सहित 13 जना एसियाली नागरिकको मृत्यु भएको छ। कुवेत स्थित नेपाली दूतावासले घटनाबारे थप बुझ्ने काम भइरहेको जनाएको छ। दूतावासका श्रम सहचारी गिरिप्रसाद आचार्यका अनुसार विभिन्न अस्पतालमा मदिरा सेवन गरेर बिरामी भएकाहरूको उपचार भइराखेको हो। 12-15 जना उपचारका क्रममा छन्, केही शवहरू पनि छन्। कारणबारे हामी बुझ्दैछौँ, कुवेत स्थित दूतावासका श्रम सहचारी गिरिप्रसाद आचार्यले भने।
तर मृतक मध्ये कतिजना नेपाली हुन् भन्ने बुझ्ने क्रममा रहेको उनले जानकारी दिएका छन्। नेपाल पत्रकार महासंघ कुवेत शाखाका अध्यक्ष राजमल्ल ठकुरले पनि घटनाको पुष्टि गरेका छन्। मल्लले घटनामा नेपाली पनि रहेको नेपाली खबरसँग बताएका छन्।